तुझे याद कर लिया है, तुझे याद कर लिया है, आयत की तरह कायम। अनि पछि त्यो आँखा सुई लगाइसकेपछि चाहिँ अनि पछि खै के भयो, पछि पछि बिस्तारै बिस्तारै भिजन पनि घट्दै घट्दै गयो क्या। अब आँखा दुख्न चाहिँ छोड्यो होइन, भिजन चाहिँ घट्दै घट्दै गयो। अहिले चाहिँ त्यही अलिअलि लाइटहरू हल्का हल्का देखिरहन्छ, त्यही हो अब मेरो आँखाको उसमा बारेमा चाहिँ। लाई हामीले टेक्दै हिँड्दाखेरि अनि उसले चाहिँ उयो लातले यसरी यसरी त्यो फाल्छ नि, लातले के अरे हुन्छ नि त्यो उयो फुटबलहरू फालेको जस्तो गरेर उसले चाहिँ यसरी गरिदिने त्यो गरिदिने मान्छेहरू पनि भेटेको छु।
अँ, ए हेप्ने।
ए लाग्छ नि आमामामा जिम्मेवारी। अब अहिले यति धेरै पैसाहरू खर्च गर्दै हुनुहुन्छ मेरो लागि होइन। अब जस अहिलेसम्म के धेरै भइसक्यो मेरो लागि, 3-4 लाख नै खर्च भइसक्यो म काठमाडौँ आएदेखि अहिलेसम्म मेरो सबै यताउता खर्चहरू हेर्ने भने। अनि जस अहिलेसम्म अब केही नगर्न सक्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अब फ्यामिलीलाई अलिकति धेरै भार बोकायो कि जस्तो फिल हुन्छ है।
अब त अर्को क्वेसन, तपाईँले विवाह गर्नुपर्दा कस्तो खालको श्रीमती चाहिँ होस् जस्तो लाग्छ?
जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लिलानु ल। होइन होइन, लभ चाहिँ परेको थियो पहिला चाहिँ।
ए, कस्तो कस्तो थियो त्यति बेलाको एक्सपिरियन्स?
अब जस्ट एक्सपिरियन्स अब हुन्छ नि।
अनि यहाँ चाहिँ तपाईँ पढाइको सिलसिलामा कि कस्तो टाइपको?
हजुर, म चाहिँ यहाँ चाहिँ खासमा म्युजिककै लागि भनेर आएको हो। अनि जस अहिले म्युजिक नै गरिरहेको छु भनौँ न।
हुने त्यो बेला डाइलग।
हो नि हो नि, आमा पहिला पहिला पुरै यही डायलग आफैले बोल्दाखेरि पनि राई समाल भयो कि के हो जस्तो फिल हुन्थ्यो क्या मलाई।